माया एउटासँग बिहे अर्कोसँग, यस्तै रहेछ भाग्य लेख्ने नियमदातासँग भने जस्तै कान्छीलाई यहाँ मर्नु र बाँच्नु भएको छ। अब भने ती गुन्डाले गरेको नराम्रो हरकत र गुन्डाले यातना दिएको सम्झेर कान्छीले बिहेको नाटक गरेर ती आफ्नो माइतसम्म ल्याइन्। अब भने त्यही विवाहको दुलाको अब भने त्यो खुकुरीले नै सारा गुन्डालाई छप्काइदिन्छु भनेर कान्छीले हिम्मत गरेकी छिन्। हो दर्शकवृन्द, बिचरी।
नमस्ते, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी कान्छीलाई ती विगतका दिनको पापी घरबेटी साहुले अहिले भने त्यो सागर र कान्छीलाई उसले जसरी भए पनि म यिनीहरूसँग बदला लिन्छु। विगतका दिनहरूमा कान्छीले उसले भनेको नमानेर कान्छीलाई उसले धेरै पहिलादेखि नै आफ्नो घरमा बास बस्नलाई यताउता कोठा भाडा त दिएको थियो। अनि उसले कान्छीलाई म आफ्नै बनाउँछु, सागरलाई कसरी हुन्छ यो कान्छीको जीवनबाटै हटाइदिन्छु भनेर पहिला विगतका दिनहरूमा ती सागरको आमा यानि कि सीताराम भन्ने बुढीसँग पनि तिमीलाई म धेरै पैसा दिन्छु, तिम्रो बुहारी मलाई देऊ, तिम्रो सागरलाई अर्कै केटीसँग विवाह गराइदेऊ, कान्छीलाई म मन पार्छु भनेर पहिलादेखि नै उसले त्यो गुन्डाले पहिलादेखि नै कान्छीलाई आँखा लगाइरहेको थियो। नभन्दै अहिले त धेरै गुन्डाहरू लाएर अनि सागरलाई त्यो सानो बच्चीलाई अपहरण गरेको केसमा उसले जसरी भए पनि प्रहरीको फन्दामा पारेर छाड्छु भनेर प्रहरीको फन्दामा पार्यो। अनि प्रहरीको फन्दामा पारिसकेपछि सागर नचाहँदा नचाहँदै पनि ऊ सागर चाहिँ जेल भोगिरहनु परेको छ, जेल जीवन भोगिरहनु परेको छ। अहिले भने ती गुन्डाहरूले जसरी भए पनि कान्छीलाई ती पापी घरबेटी साहुको जिम्मामा लगाएर ती पापी घरबेटी साहुले कान्छीलाई आफ्नो बनाउनको लागि सागर जेलमा परेको, सागरलाई यो घटनामा मुछिएको, सागरले अपराध गरेको केसमा त्यो सारा कुराहरू प्रमाण मसँग छ, प्रमाण हेर्न आऊ, तिमीलाई सागरसँग बस्नु मन छ कि नै, सागर अब भने जेलबाट छुट्ने छन्, तिमी मसँग आयो भने ती प्रमाणहरू सारा कुराहरू मसँग छ भनेर ती पापी घरबेटी साहुले भए नभएको कुराहरू ती कान्छीलाई आश्वासन दिन्छ। अनि कान्छीले पनि होला जसरी भए पनि मेरो श्रीमान छुट्नुहुन्छ भने यही पापी घरबेटी साहुको यो गुन्डाको भए पनि म घरमा गएर यसले जे भन्छ म त्यही मान्छु भनेर जान्छिन्। त्यसको गुन्डाको घरमा गइसकेपछि त धेरै माथि एकदम कसैले नदेख्ने टपमा लगेर कोठामा लगेर उसले त हात खुट्टामा एकदम कसेर बाँधिदिन्छ। कसेर बाँधिसकेपछि अब भने कान्छी न भाग्न, न रुन, न कराउन, न चिच्याउन, न कसैले उनलाई हार गुहार गर्दाखेरि न कसैले सहयोग गर्ने। ती गुन्डाले त कामदारहरू राखेर रहेछन् पैसा दिएर, उसलाई खाना देऊ, यसलाई पानी देऊ, केही कुराहरू म पछि सोध्छु भनेर भन्छ। तर भने कान्छीले ती एउटा त्यो घरबेटी साहुको नोकर्नीले पनि उसलाई खाना दिन्छे, तर कान्छीले हार गुहार गर्छिन्, यो पापी हो, यसले मेरो घरबारै बिगारिदिएको छ, यसले मेरो परिवारै छुटाइदिएको छ, प्लिज मलाई यहाँबाट फुकाइदिनुहोस्, म भाग्छु, यहाँबाट भाग्ने मौका दिनुहोस् मलाई। तपाईँहरू पनि यो यसको काम गर्ने ठाउँमा नबस्नुहोस्, बरु तपाईँहरू पनि अन्तै म काम खोजिदिन्छु तपाईँहरूलाई पनि, यस्तो पापीको घरमा काम गर्न नबस्नुहोस् भनेर कान्छीले ती गुन्डाको नोकरहरूलाई भन्छन्। तर भने तिनीहरूले हामीलाई पैसाको सवाल छ भनेको बेलामा कुनै काम पनि पाइँदैन, हामी यसकैमा भए पनि काम गर्न पाएका छौँ, यसकै घरमा भए पनि यसले जे भन्छ त्यही काम गरेर अब भने हामी यसकै घरमा काम गर्न बस्छौँ, तिमीले जे भन्छौ त्यही मान्ने हाम्रो कुनै अवकाश छैन, अब भने त्यो हामीले मान्दै मान्दैनौँ, तिमीले त्यस्तो भनेर हामीलाई फुरुक्क नपार भन्दै ती मान्छेहरूले पनि कान्छीलाई कसैले पनि सहयोग गर्दैनन्। तर भने कान्छीले दिन बित्दै जान्छ, कान्छीले त्यो गुन्डा आउँछ फेरि, तिमीहरूले यसलाई खुवाउन सकेनौ, म खुवाउँछु, तिमीहरू जाऊ भन्छ। अनि कान्छीले जे त्यो गुन्डाले जे भन्छ कान्छीले त्यही मान्दै जान्छन्। बिचारी कान्छीले नमानी, त्यो गुन्डाले भनेको कुरा नमानी सुखै छैन, किनकि त्यो गुन्डाले तिमीले मैले भनेको कुरा मान्दिनस् भने तँलाई यहीँ यही खुकुरीले काटेर मारिदिन्छु, कसैले पनि थाहा पाउँदैन, तेरो छोरीको 2 वर्षको बच्चीको सहाराको तँलाई माया लाग्छ कि नै भन्, तेरो परिवारको तँलाई यत्रो माया लागेको छ, तैँले जुनसुकै हालतमा पनि अब मसँग विवाह गर्नुपर्छ, मसँग, तेरो सागरे त अब जेलमा सडेर मर्छ, तेरो सासूले पनि पहिला नै मलाई सुम्पिसकेको हो तेरो हात, तेरो त्यो सन्तोषे भन्ने देवर, त्यो तेरोलाई भन् बाबु भनेर, बाबु तिमी कुनै पनि हालतमा मलाई नखोज्नु, अब तिम्रो दाइसँग मेरो कानुनी रूपमै डिभोर्स भइसक्यो, त्यो सानी छोरीको तिमी आफै जिम्मा लिनु, तिम्रो पनि छोरी नै हो करे भनेर भए नभएको पोलिसी घसेर कान्छीलाई त्यो कोठामा मर्न न बाँच्नु बनाएर अब भने ती पापी घरबेटी साहुले यति यातना र पीडा दिएर राखेको छ त कान्छीलाई मात्रै थाहा छ। कान्छीलाई भने यति तनाव छ कि योसँग म बस्न त सक्दिनँ, तर योसँग यसले जे भन्छ त्यही गरेर म यहाँबाट उम्किन पनि सक्दिनँ, तर यसले जे भन्छ त्यही गर्न म बाध्य भएको छु। यसले मेरो माइतीमा पनि फोन गरेर मेरो श्रीमानसँग डिभोर्स भइसक्यो, अब मेरो कुनै पनि खोजी खबर नगर्नु, मलाई अब म सुखीसँग, म साथीसँग, म आफ्नो श्रीमानसँग एकदम ढुक्कसँग, एकदम आनन्दसँग बसिरहेको छु, मेरो कुनै पनि खोजी नगर्नु होला आमा बुवा दाइ दिदी भनेर अब भने कान्छीलाई त्यो भन्न बाध्य पारेको छ। अनि यतातिर पनि देवरलाई पनि सन्तोषलाई पनि फोन गरेर बाबु मेरो कुनै पनि खोजी खबर नगर्नु, अब तपाईँको दाईको र मेरो सम्बन्ध त मैले केवल नाटक मात्र गरेको थिएँ, तपाईँको दाई त अब प्रहरीको फन्दामा जेलमा चढेर उतै बस्नुहुन्छ, अब भने म त मेरो जिन्दगी त बिताउनु पर्यो, जसरी भए पनि मेरो जिन्दगी बिताउनको लागि बाबु म जसरी भए पनि म मेरो साथी जीवन साथी त खोजेको छु, म आफ्नो जीवन राम्रोसँग बिताउनको लागि म जीवन साथी खोजिसकेको छु, म अर्कै केटासँग विवाह गरेर आनन्दसँग बसेको छु, तपाईँले मेरो कुनै खोजी खबर गर्नु पर्दैन बाबु, जसरी भए पनि ती सहारा सानी नानीलाई तपाईँले मेरो माइतीमा लगेर मेरो आमासँग लगेर छोडिदिनुहोस्, त्यही नै मेरो छोरीको पनि भलाइ हुनेछ, मेरो पनि भलाइ हुनेछ र अब मलाई खोज्ने काम नगर्नुहोस् र तपाईँको आमालाई पनि भन्नुहोस् म तपाईँको घरको बुहारी रहिनँ भनेर भनिसकेपछि ती सन्तोष पनि घर छाँगाबाट खसे जस्तो हुन्छन्। उनले त आफ्नो आमाले कुनै पनि हालतमा तेरी भाउजू राम्रो होइन, यत्रो सानो बच्चालाई दुधे बच्चालाई सहारालाई छोडेर यसले हिँड्न सक्छ भने पछि यसले के गर्ने, घर भनेर आउने, यसले कुनै पनि हालतमा यसले घर भनेर आउँदैन, त्यो गइसकी अरू नै केटा खोजेर गइसकी, यसले अब कुनै पनि हालतमा यहाँ आउँदैन, तैँले राम्रो छस् भनेर राम्रो छिन् हाम्रो भाउजू भनेर सोचेको होलास्, तेरी भाउजू राम्रो छैन, सीताराम तेरी भाउजू त खत्तमै हो नि बाबु भनेर भन्दाखेरि ती सन्तोषले पनि मेरो त्यस्तो सोझो भाउजूलाई, मेरो दाईलाई त्यस्तो राम्रो गर्ने, मेरो दाईलाई त उहाँले सात जन्ममा पनि छोड्नुहुन्न, त्यस्तो भाउजूलाई मेरो दाईको जसरी भए पनि मेरो दाईलाई त्यो प्रहरीको फन्दाबाट जेलबाट छुटाउनको लागि प्रमाण खोजेर हिँड्नु भएको छ मेरो भाउजू। तर पनि आमाले यस्तो भन्ने नभन्नु पर्ने थियो, तर आमाले यो यस्तो कुरा भनेको म सहन सक्दिनँ भनेर आमाले कुरा गर्दा गर्दै छोडेर बिच बाटोबाटै हिँड्थे त्यो सन्तोष भने। अहिले आएर कान्छीले सारा कुराहरू फोन मार्फत भनिसकेपछि सन्तोषले पनि मेरो आमाले जे भन्नुभएको थियो त्यो सारा कुरा साँच्चै रहेछ, अब भने मेरो आमालाई म गलत देखाएर ती भाउजूलाई नै सत्य भने मानेको थिएँ, तर सो सारा कुराहरू गल्ती रहेछ, मेरो आमा नै सही रहेछ। त्यो कान्छीले भन्दाखेरि मेरो छोरीलाई सहारालाई माइतमा लगेर छोडिदिनुहोस् भन्दाखेरि ती सानो बिहे नगरेको उनी व्यवहारिक नभए पनि ती सन्तोषले भन्छन्, तपाईँले जुनसुकै कारणले मेरो घर त्यागेर मेरो दाइलाई त्यागेर गए पनि त्यो छोरी मेरो पनि छोरी हो, त्यो छोरीलाई मैले हेर्छु, मैले पाल्छु, तपाईँले त मलाई सोच्नै नसक्ने कुरा गर्नुभयो, तपाईँले त अब सोच्नै नसक्ने एकदम घिनलाग्दो कुरा गर्नुभयो, मेरो दाई जेलमा भएको कुरा सुन्दा बित्तिकै तपाईँले मेरो घरै त्यागेर अन्यत्रै गएर बस्नुपर्ने थियो, कुनै पनि हालतमा तपाईँ यो सही भएन, मैले कुरा सुन्न पनि सकिनँ, तपाईँको यो कुरा सुनेर मलाई त घिन लागेर आयो भाउजू, तपाईँले अब यो घरमा फर्केर पनि आउनु पर्दैन, तपाईँले छोरीले पनि सम्झिनु पर्दैन, तपाईँले हाम्रो दाइलाई पनि मलाई पनि अब कुनै पनि हालतमा फोन गर्नु पर्दैन भाउजू भनेर धुरु धुरु रुँदै आमासम्म जान्छन्। सीताराम भन्ने आमाले पनि तैँले तेरी भाउजूलाई नराम्रो भनेको भनेर चित्त दुख्यो होला होइन, तेरी भाउजूलाई मैले अब नराम्रो भन्दिनँ, यो नानीलाई भुल्या, तेरी भाउजू एक दिन न एक दिन आउँछे, चिन्ता नगर, तँ पनि चिन्ता नगर भनेर भन्दाखेरि आमा तपाईँले भनेको साँचो कुरा रहेछ, हाम्री भाउजू कान्छी त तपाईँले भनेको कुरा ठिक रहेछ नि, अन्तै पहिला गएर हाम्रो दाइसँग डिभोर्ससम्म गरिसक्नु भएछ भनेर भन्दाखेरि यतातिर कसरी थाहा पाइस् तैँले सारा कुराहरू कसरी थाहा पाइस् भन्दाखेरि कान्छीले भनेको थियो नि त सन्तोषलाई, नपत्याए सारा कुराहरू दाइलाई गएर सोध्नुहोस्, जेलमा गएर दाइलाई गएर सोध्नुहोस् भनेर भनिसकेपछि नपत्याए सारा कुराहरू भनेको कुराहरू मसँग रेकर्ड पनि छ, भाउजूले मलाई फोन गरेर भन्नुभयो दाइले नै डिभोर्स दिनुभएको हो रे, अब भने दाइसँग भाउजूको कुनै पनि सम्बन्ध रहेन, आमा हामी चिन्ता गरेर नबसौँ, अब यो नानीलाई त माइतमा लगेर छोड्ने भन्नुभएको छ, के गर्ने आमा भन्दाखेरि यो नानीलाई किन छोड्नु पर्यो, मैले हेर्छु तैँले हेर्छस्, यही नानीको लागि भनेर तैँले खाएको जागिर पनि त्यागिस् छोडिस्। अब भने सारा कुराहरू सन्तोषले ती सागरको सरलाई, घरबेटी साहुलाई, बुवालाई सबैलाई भन्नुहुन्छ। अनि त्यो घरबेटीको बुवाले पनि भन्नुहुन्छ, हेर मैले भनेको थिएँ नि तेरी भाउजू राम्रो छैन भनेर पहिला नै, अनि त्यति सानी 2 वर्षको छोरी छोडेर फुत्त फुत्त हिँड्ने, मसँग झगडा गर्ने, हाम्रो घर परिवारमा त्यो नराम्रोसँग एकदम बाझ्न खोज्ने, पछिल्लो समयमा सागरलाई त्यसले नराम्रो मानेको थिए अनि हामीलाई पनि नराम्रो देखेको थिए, हामीले यत्रो घर दिएको थियौँ, बस्न दिएको थियौँ, जागिर दिएको थियौँ, तर तेरो भाउजूलाई पचेन, कान्छीलाई पचेन यहाँ। अब भने तिमीहरूलाई यहाँ बस्न मन लाग्दैन भने जाऊ, जहाँ जान मन लाग्छ अन्यत्र कोठा खाली गरिदेऊ बाबु, तिमी चिन्ता नगर, तेरी भाउजूले छोडेर गए पनि तेरो दाइ जेलमा भए पनि तर तिमीहरू यो नानीलाई लिएर जाऊ, कहाँ जान्छौ जाऊ, हामीले रोकेर राख्दैनौँ तिमीहरूलाई भनिसकेपछि अब भने धुमधामले विवाह गर्नलाई कान्छीले भने ती गुन्डाले भनेअनुसार नै त्यो गाउँमा आफ्नो आमालाई बुवालाई भन्छन्। तर माइतबाट भने तैँले के भनेको यस्तो, त्यत्रो छोरी छन्, तैँले त्यत्रो ज्वाइँलाई मान्दा मान्दै अहिले कसरी छोडेर बिहा गर्न सकिस् भनेर भन्दाखेरि मैले जे भन्छु त्यही गर्नु आमा, छोरीको लागि यति पनि गर्न सक्नुहुन्न भनेर कान्छीले यो सोचेर भन्छन् कि त्यो कुरा यो गुन्डासँग मुक्ति पाउँछु मैले, यो गुन्डाले भनेको मानेर म यहीँ बसेँ भने विवाह गर्दिनँ, म माइतमा जान्न भन्यो भने यो गुन्डाले मलाई यहीँ मार्छ, यसले मलाई जबरजस्ती विवाह गर्छ। तर भने हुन्छ विवाह गर्छु भनेर माइतमा लग्यो भने यो गुन्डालाई त्यही माइतमा त्यही खुकुरीले छप्काउन सहिलो हुन्छ भनेर कान्छीले हुन्छ विवाह गरौँ भनेर भनेको थिइन्। हो दर्शकवृन्द, कान्छीले जे सोचेकी थिइन् त्यही कुरा पुरा भएको छ। अब भने माइतमा लगेर विवाह गर्न माइतमा लगिसकेपछि अब भने सारा कुराहरू ठिक भइसकेको छ। अब भने कान्छीको धुमधामले विवाह गर्ने भयो। त्यो माइतमा लगेर विवाह गरिसकेपछि अब भने कान्छीले विवाह मण्डपमै अब भने ती बेहुलाको गुन्डाको कम्मरमा बाँधेको खुकुरी झिकेर छप्काउन खोज्छिन् अनि सारा कुराहरू पर्दाफास भन्छन्। अब भने त्यो गुन्डा जसरी भए पनि त्यो गुन्डा कानुनको नजरमा एकदम गुन्डा भइसक्यो। अब भने कान्छीले त्यो गुन्डालाई कानुनको नजरमा अब भने प्रहरीको जिम्मा लाउनै पर्छ भन्ने हामीलाई लागेको छ। अब भने सागर जेलबाट छुट्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसैबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।